जय मसीह, गुड मर्निङ सबैजनालाई। मेरा प्रिय भाइ बहिनीहरू, तपाईँहरूलाई फेरि पनि प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा म जय मसीहको अभिवादन गर्दछु। म राधे जन र आज तपाईँहरूको बिचमा म फेरि एउटा सुन्दर भिडियो र सुन्दर शीर्षक र सुन्दर सन्देश लिएर आएको छु। हो प्रिय, आजको सन्देशको शीर्षक हो पाप, SIN, sin। वास्तविकमा यो पाप भन्ने शब्द कतिलाई त थाहै छैन अहिलेको समयमा, तर जसलाई थाहा छ त्यसले आफ्नो जीवन राम्रोसँग उसले जिन स्टार्ट गरेका छन्। तर जुन आजको यो सुन्दर विषय रहेछ, यो पाप र धेरै गम्भीर मार्मिक जुन यो विषय रहेछ, म विश्वास गर्दछु तपाईँहरूले अन्तिमसम्म सुनिदिनुहोला र विशेष गरेर नयाँ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले राम्रोसँग यो सुनिदिनुहोला। म त भन्छु सबैजनाले सुन्नु र हुन्छ भने तपाईँहरू यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्। हो प्रिय, तपाईँहरूले यो जसलाई चाहनुहुन्छ कि यदि उहाँहरूको जीवन यस्तै पापले भरेका छन्, उहाँहरूको जीवनमा जसरी पापबाट उम्किने, कसरी उम्किने, पापबाट कसरी बच्ने होइन, यदि तपाईँ चाहनुहुन्छ भने उहाँहरूको जीवन पवित्र होस्, तपाईँ चाहनुहुन्छ भने यो भिडियो उहाँहरूलाई सेयर गरिदिनुहोस्। म विश्वास गर्दछु कि उहाँलाई यो भिडियोले ठुलो सहयोग गर्नेछन्। उहाँहरूलाई यो पापबाट बच्नलाई र पाप के हो त्यो बुझ्नलाई उहाँहरूलाई सहयोग हुनेछन्। हो प्रिय, हुन्छ प्रिय, हामी सुरु गरौँ आजको यो सन्देश। आजको सन्देशको शीर्षक पाप हो प्रिय, पाप। र मैले मुख्य वचन एउटा ल्याएको छु जुन रोमी 3:23 रहेछ। त्यसमा यसरी लेखेका छन्, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हो प्रिय, यहाँ स्पष्ट रूपमा हामी हेर्न सक्छौँ संसारका जो कोही पनि धनी, गरिब, ठुलो, साना, बुढा पाखा सबैले पाप गरेका छन्। कोही पनि यस संसारमा यस्तो छैन जसले पाप गरेका छैनन्। म एउटा उदाहरण तपाईँहरूलाई दिँदैछु प्रिय। तपाईँहरूको बिचमा, तपाईँहरूको मनमा यस्तो प्रश्न होला कि हो कसरी तपाईँले भन्नुभयो यो सबैले पाप गरेका छन्, के बच्चाले पनि पाप गरेका छन् र के कसैले अहिलेसम्म न त चोरी गरेका छन्, न त कसैसँग गलत सम्बन्ध बनाएका छन्, न त कसैको लागि कुनै अर्को कुराहरू गरेका छन्, तिनीहरूले कसरी पाप गरेका छन्? प्रिय, म तपाईँहरूलाई एउटा सुन्दर कहानी भनिरहेको छु, उदाहरण। मानौ कुनै आँपको पेड हो, त्यसले कहिले पनि सेब, कटहर, बरहर अथवा अन्य कुराको अन्य फल दिँदैन, त्यसबाट आँप नै आउँछ प्रिय। हो, त्यसरी नै जब पापको गर्भले पापै जन्माउँछ। हामी यदि राम्रोसँग हेऱ्यो भने उत्पत्तिको पुस्तकमा अनि हाम्रो जुन पहिला पूर्वज, जुन पहिलो यो संसारको आमा र बुवा थियो, उहाँले पाप गर्यो र उसैको गर्भबाट, पापी गर्भबाट मानिस सभ्यता स्टार्ट भयो। र हामी हेऱ्यो भने स्पष्ट रूपले हामी बुझ्न सक्छौँ कि सबैले त्यही कारण पापी हुन्। हो, सबै पापी हुन्। तर यहाँ त्यही भएर यो वचनले यहाँ स्पष्ट रूपले भनेका छन् रोमी 3:23 मा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट पुग्न, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हो प्रिय, ल म तपाईँलाई अगाडि म भन्दछु पाप के हो। हो, पाप के हो, पापको अर्थ के हो? पाप भनेको प्रिय परमेश्वरको इच्छा, आज्ञा र सत्यको विरुद्ध सोच्नु, बोल्नु वा कार्य गर्नु, परमेश्वरले नचाहेका काम गर्नु वा भलाइ जानेर पनि नगर्नु भनेको पाप हो। जसरी कि हामी याकुब 4:17 हेर्न सक्छौँ। 2, मानिस किन पाप गर्छन् त? मानिस आफ्नो शारीरिक चाहना, लोभ, घमण्ड, ईर्ष्या र गलत सङ्गतको कारणले र के भन्छन् फुट, के भन्छन् डाह, क्रोध, गुटबन्दिन, यस्तै कुराहरूको कारणले के गर्छन् त? पाप गर्छन्। साथै परमेश्वरबाट टाढा हुँदा र उहाँको वचनलाई बेवास्ता गर्दा र विरोध गर्दा पनि के गर्छ त? मानिसहरू पाप गर्छन्। हो प्रिय, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ, किनकि हामीलाई परमेश्वरले आज यही विषयलाई राम्रोसँग बुझ्नलाई आज यो भिडियो तपाईँहरूको अगाडि छ, तपाईँहरूको बिचमा छ। र 3, परमेश्वर पाप किन घृणा गर्नुहुन्छ? परमेश्वर पवित्र हुनुहुन्छ प्रिय, किनकि परमेश्वर पवित्र हुनुहुन्छ र पापले मानिस र परमेश्वर बीचको सम्बन्ध तोड्छ। पापले दुःख, मृत्यु, विनाश ल्याउँछ। जसरी कि रोमी 6:23 हेऱ्यो भने त्यसमा स्पष्ट रूपले लेखेका छन्, पापको ज्याला मृत्यु हो। र परमेश्वर मानिसलाई प्रेम गर्नुहुन्छ, किनकि परमेश्वर मानिसलाई प्रेम गर्नुहुन्छ त्यसैले उहाँ पापलाई घृणा गर्नुहुन्छ होइन, तर पापीहरूलाई उहाँले प्रेम गर्नुहुन्छ प्रिय। 4, पाप गर्न कसरी रोक्न सकिन्छ प्रिय?
पाप गर्न रोक्ने चारवटा म तपाईहरुलाई जसरी कि यहाँ म तरिका म भनिरहेको छु उपायहरू। येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र पश्चाताप गर्नुहोस्। 2, परमेश्वरको वचन पढ्नुहोस् र पालन गर्नुहोस्। 3, प्रार्थनामा बस्नु र प्रार्थना गर्नु र पवित्र आत्माको मार्गदर्शनमा हिँड्नु। 4, पापतर्फ लैजाने सङ्गत र बानीहरूबाट टाढा हुनुहोस्। हो प्रिय, यो कुराहरूबाट हामी पाप गर्नबाट हामी के हुन्छ त आफूलाई रोक्न सक्छौँ, किनकि परमेश्वरको उपाय हो। निष्कर्ष, हामी निष्कर्षमा हेऱ्यो भने यहाँ स्पष्ट रूपले भन्छन् पापले जीवन नष्ट गर्छ, तर येशू ख्रीष्टमा क्षमा र नयाँ जीवन दिनुहुन्छ। जब हामी पाप छोडेर ख्रीष्टतर्फ फर्किन्छौँ, परमेश्वर हामीलाई शुद्ध पार्नुहुन्छ र सही मार्गमा हिँड्न समर्थन र मद्दत गर्नुहुन्छ। प्रिय हो, यदि हामी चाहन्छौँ भने आजै नै आफ्नो जीवन परमेश्वरलाई दिनुहोस् र यो कुरा बुझ्नु भएको छ भने तपाईँले राम्रोसँग यो विषयलाई के गर्नुहोस् त, अहिले तपाईँ प्रार्थना गर्नुहोस्, पश्चातापी प्रार्थना गर्नुहोस्। आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्दछु प्रिय, र यो प्रार्थनाले तपाईँहरूको जीवनमा ठुलो आशिष दिनेछन्। हुन्छ, तपाईँहरू यसरी हुन्छ भने सर झुकाउनुहोस् र हृदयमा हात राख्नुहोस् र आफूले गरेका सबै गल्ती कुराहरू तपाईँ सम्झनुहोस् र ऋण क्षमा माग्नुहोस्। किनभने परमेश्वरको वचनले भन्दछ एक यूहन्ना 1:9मा कि भन्दछन्, किनकि जसले आफ्नो गल्ती पाप स्वीकार गर्छ उहाँले त्यसलाई क्षमा गर्नुहुन्छ र सबै अधर्महरूबाट उहाँहरूलाई शुद्ध गर्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ। हो प्रिय, तपाईँहरूले पाप स्वीकारे भने के त परमेश्वरले के गर्छ त, उहाँले क्षमा दिनुहुन्छ। उहाँले पापलाई घृणा गर्नुहुन्छ, पापीलाई होइन। हुन्छ, आउनुहोस्, म तपाईँहरूलाई प्रेम प्रार्थना गर्दछु तपाईँहरूको लागि। हे स्वर्गीय पिता, जो सन्देश सुनिरहेका छन् र हेरिरहेका छन् सबैलाई तपाईँको हातमा हे पिता विश्व राजा प्रभु सुम्पिँदछु। तपाईँको अनुग्रहले छुनुहोस्, उनीहरूको हृदयलाई पश्चातापतर्फ फर्काउनुहोस्, पापबाट घृणा गर्ने मन दिनुहोस् र धर्मतिर हिँड्ने, तपाईँको वचनतिर हिँड्ने हे पिता विश्व राजा तपाईँको शक्ति प्रदान गर्नुहोस्। म प्रार्थना गर्दछु येशू ख्रीष्टको रगतद्वारा उनीहरूको शुद्ध हृदय गर्नुहोस्। हे पिता परमेश्वर, उनीहरूको जीवनमा जति पनि बन्धनहरू छन् हे पिता परमेश्वर, दुष्ट आत्मा शक्ति र अन्य जे खराब कुराहरूको, चाहे नसाको होस् हे पिता परमेश्वर, के भन्छ त्यो नसाको होस् अथवा व्यभिचारका अथवा हे पिता परमेश्वर चोरी अथवा अन्य जे खराब कुराहरूको छन् जुन परमेश्वरलाई घृणा लाग्ने कुराहरू छन्, पिता परमेश्वर तपाईँलाई घृणा लाग्ने कुराहरू छन्, उनीहरूलाई हे पिता परमेश्वर त्यस्ता बन्धनहरूलाई तोड्नुहोस् र नयाँ जीवनमा स्थापित गर्नुहोस्। पवित्र आत्मा दिनु, उहाँहरूलाई अगुवाई गर्नुहोस्, विजयपूर्ण जीवन जिउन उहाँहरूलाई आशिष दिनुहोस्। धन्यवाद। यो प्रार्थना तपाईँको हातमा राख्दछु येशू ख्रीष्टको पवित्र नाममा र सुन्ने सबैलाई हे पिता परमेश्वर राजा प्रभु तपाईँको हातमा येशू ख्रीष्टको पवित्र नाममा आशिष माग्दछु। आमेन। God bless you and see you.